मैले चाहिँ यहाँ टिका बनाएर भ्याएको छु। अब यति टिका बनाएपछि अब जमराहरू लिन जान्छु, किनभने जमराहरू चाहिँ तल छ नि त। जमरा हमारा जमरा, यो जमरालाई नि एरी यहाँ राख त, यहाँ ल्याऊ। म चाहिँ अब जमरा टिप्नु पर्यो। जमरा टिका त रेडी गरेर राखेको छु मैले किचनमा। अब चाहिँ जमराहरू राख्छु अनि पाटी पनि लिन जानु छ। पाटी पनि राम्रो हुन्छ नि त, राम्रो लाग्छ मलाई पाटी पनि। दसैँमा लगाउने पाटी र जमरा त हो। यस्तो दामी भएको छ। तपाईँहरूको कस्तो भएको छ? हाम्रो जमरा चाहिँ यस्तो भएको छ है, तर यस्तो धेरै भएर यस्तो ओइलै भएछ के है सुसी। जमरा के हेर्न यस्तो भइसकेको के, अलि मुनि मुनि भित्रभित्रको टिपेर राखिदिनु पऱ्यो। यस्तो दामी भएर रहेछ भने म चाहिँ यति जमरा राखेर फेरि पाटी लिन जान्छु। पाटी पनि त राख्नुपर्छ। क्या दामी छ क्या। माथि हेर नानीलाई एक्लै छोडेर आएको यो बाबुले। साथीहरू हाम्रो जमरा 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 कस्तो मिठो बास्ना आयो है। यति भयो, म चाहिँ यति मात्रै टिप्छु, अरू यति नै छ, त्यति टिपौँ न। अब म चाहिँ जमरा लिन जमरा होइन पाटी लिन जान्छु। पाटी कहाँनिर छ? पाटी पनि त्यहाँ रहेछ। के अरे बाबु? पाटी चाहिँ यता छ जस्तो लाग्थ्यो, यहीँ रहेछ। धेरै त होइन, यति भएपछि पुग्छ होला साथीहरू। तुलसी नै रहेछ। पाटी चाहिँ यहाँ राख्छु। यति गरेपछि बाबु बाबु जाऊ राख्न। अहिले यो जमरालाई चाहिँ बिच कोठामा राख त छोरा, म चाहिँ यो लिएर जान्छु माथि किचनमा। सबै रेडी। जमरा पाटी टिकी रेडी भयो। घर जानलाई यति सामानहरू प्याक गरिरहेको थिएँ है बिहानै, यहाँ राखिसकेको छु। यहाँ चाहिँ के छ भन्दाखेरि केरा, अनि यहाँ चाहिँ हाम्रो कपडाहरू छ। अलि दिन बस्छ नि त, त्यही भएर कपडा ल्याएको। अरू अझै मिलाउनै छ हौ साथीहरू, के गर्नु र। अघि कसरी बोकेको त? अघि कसरी ल्याएको थियो अरे नानीलाई? आम्मामामामा आमामामामामामा, त्यसरी नि लिन्छ के गर्ने? छोरी यता हेरे, दादा खै त चुप्पा गरेको नानीलाई। सानोले पनि चुप्पा गरिदियो दादालाई। अलिक मानेको छैन है, के भयो? ए त्यस्तो गर्ने?
यस्तरी गर्ने।
जाऊ सानो पाम गर त।
अहिले टिका लगाएर भ्याएर सबैजना बस्छ किचनमा।
ए नानीले कसरी हेरेको?
के गरेको होला भनेर के बच्चाहरूले यसरी।
बाबुले किन यो फुकालेको? यो लगाउन। साई कि
कस्तो गर्मी।
सुसी हात त्यसरी नबस्छ छोरा, किन त्यसरी बसेको? छोरै सानो। ल लगाइदिनु, बच्चाहरूलाई लगाइदिनु।
दिदी जानु।
जाऊ न नानी तिमी पनि। किन नानी बस्नै माने छैन, म बसेपछि मात्रै बस्छ होला सायद।
नानी झन् बाबाको 10 पहिला दस नि त, त्यहाँबाट के गरेको होला।
बस बस बस।
नानीको चप्पल फुकाल्न फुकाल्न।
छोड्दिनँ।
ए बाबु त ठिक होइन
अनि त्यो त्रिजन मक्खै परेको त्यहाँ पाम पाम साइसा पनि पाम।
मैले के भनेको अरे बाबुलाई हातमा बाबुलाई
ल ल
नानी
साह्रै नराम्रो क्यार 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 आउँछ क्या, यस्तोमा राम्रै आउँदैन कि म।
अब नजानेको के बाबु यता आउन नसित न।
ज्ञानी बन्ने।
बाबुलाई लगाउनु
अनुको खाना नखाने भन्नु न।
ल ल
किन बाबुलाई लगाउनु पखाइ त पहिला लगाउनु।
अनुको खाना छिरेर नखाने।
नानीलाई यिनीहरूले देखेको होला। पैसा दियो बाबाले, पैसा दियो बाबाले।
यो यस्तो गरेको त यो दुईको ठाउँमा यस्तो क्यारेक्टर भयो।
यता यहाँ बाबा खानु
जिउ गरेर सानो जिउ।
ल जिउ गर,
ल
ल बाबुलाई ल
मम्मीहरू भेटेर के मैले होइन
पाम गर न पाम।
तल राख्नु बस्छ होला नि।
पढ्न जान्ने, मम्मी ड्याडीले बाबा भनेको मान्ने, ज्ञानी
धेरै नरुने ज्ञानी
धेरै नरुनी भन न।
बन्ने, धेरै नरुने है, बाबुको खाने, अरूले दादाले भनेको मान्ने, दिदीले भनेको मान्ने।
थपक्कै बसेको।
अनि त्यो अस्ति टिप्दै खाने रहेछ।
सुसिमले यो फुकाल्यो।
त्यसो
नानीको फुल लगाउनु नि यसरी आमाले लगायो नि नानीको।
बाबु तिमी बस न त्यहीँ।
जिउ सानो जिउ।
मैले चिताको पुग्ने
खै बसाइरहेछ है, म त चिनी कम्ती
चिनी डलिहाल्नु पर्छ। ल
बाबा
ल ल
म त अलि उसमै
मेरो पनि
ल ल ल बाटीमा
दिन्छु है बाबालाई त।
हुन्छ।
दिनु ल
हेर कानमा फुल लगाएर नचल। यहाँ उभिएर हेर, मेरो बाबु पनि हेर्छ क्या उनीहरूलाई
यो कति सानो फोन हो आन्टीको त।
यहाँ आयो पैसा बाबाले पैसा
आन्टीको आइफोन हो नि।
आइफोन?
के हो, पैसा नदिए अर्को ज्या पनि
आन्टी यो तपाईँको आइफोन हो?
हजुर
नानी
मेरो नाति फेरि त्यहीँ बसेर हेरेको हेरे हेरेको हेरे।
ल लगाइदिनु न।
छोड न, छोड बाबु, छोडिदेऊ न।
ए एउटाले त खायो त, खानुहुन्न।
भात भनेर होला है।
अघि त्यत्रो माम खायो।
दुध र भात भनेर खायो।
ल बस, आऊ सृजल यहाँ।
ल ल ल दसैँ
ल आऊ छोरा। पाम गर न। बस है।
के गर्ने भएको साइसालाई पऱ्यो। साइसाको माथि नै उस गर्ने।
हेर्नु तिर्दा हाँसेको।
साइसाले त
सृजलाले यता ल्याउनु विपना।
ए अहिले पनि तिनीहरूलाई भ्याउनु पहिला।
खाऊ यो भात हो, भात र दुध।
यो टिकीलाई
खाऊ भन्नु भात
ए होइन,
ठुलो मम्मी टिकीलाई यता बस्यो त ल।
पैसा त पछि दिन्छु है।
पर्दैन पैसा।
डक्की परेन।
पर्छ कि एकछिन पहिला नानीलाई।
पर्छ पर्छ नै
भाग्य माने। ल छोरी मम्मी ज्यू, मम्मी ज्यू, ज्यू गर। भाग्य माने।
ए जाने रहेछ।
बाबालाई अघि यसरी ज्यू गर्नु भनेको तिमीलाई। ल ए ए ए या सानोलाई
मेरो पैसा। बाबा
ला अब त्यो सानो मान्छेलाई पनि सानो सानो लगाइदिनु पर्यो है।
जी जी जी
सानो मान्छेलाई पनि सानो सानो लगाइदिनु पर्यो यता
भात अनुहारमा भात तरकारी ल्याएको देखि है।
जी।
ल आऊ छोरा।
ल
खुद्रा पैसा पनि भएन अरे साँच्चैमा।
ल समाउ त।
ल सुसिम, ल ल तिमीलाई दक्षिणा।
Thank you.
के अरे दसैँमा त छोरीले दिन्छ के, छोराले मिठाई दिएर
हेर न सय सय नभएर भाइ यिनीहरूलाई 50-50 रुपियाँ दिन पर्यो है। 50।
पर्दैन। मम्मीले दिन्छ कि तर नानीले दिनु न, छोरीले दिन्छ कि।
ल्याउ सानो, ल्याउ सानो, दिनुपर्छ कि पैसा दिँदैन। ल सानो, ल यो समाती समाती।
उसले त घाँस खायो।
है जमारा राम्रो भएको रहेछ छोरा त सानो।
ल म लगाइदिन्छु खै, म लगाइदिन्छु नि। भयो तपाईँको
ल भयो ल अँ
लाउनु त।
एकछिन है।
ल बस बस।
साइसाको माथि नै झारिदिन्छु टिका चाहिँ।
खेन्या भने गरेछ तिम्रो आन्टीलाई।
ल अब मुसेको यहाँ बसी गर न।
पाम गरेर टिकी लगाउने ल। ए त्रिजाले हेर्नु पनि सबै निकालेको।
ए त्रिजाले हेर्नु न आन्टी।
तिमीले लगाइछ यिनीहरू बाट मैले यिनीहरू लगाइदिनु पर्छ क्या।
ए हाँसेको
अँ लगाइदिनु न अहिले विपनाले भ्याएपछि।
एउटा सानो
तर के किन आमा काटा।
ल ल
ए
ढोक्ने हो ढोका।
ल जिउ जिउ नानी त होइन, नानीलाई त हामीले हो नि ढोक्ने।
ल मेरो नानीले पैची यी पैची यी ल ल छोरा नानी नानी भ्याइहाल्यो उठेर।
नानीको खुट्टा अहिले ढोक्ने हो के? एकछिन मैले त ढोकेन भाइ।
ल मेरो
नानीलाई हो कि धेरै पैसा दिन्छ, छोरी मान्छे धेरै दिन्छ नि,
कति दिएर नानीलाई नानीले
धेरै छ।
आन्टीले हात्ती दिनुभएछ, हात्ती।
पैसा
ल मेरो बाबु बिहान हिँडी हेर्दै राम्रोसँग पढ्ने।
सुसिनलाई
ए सुशीलले त 20 रुपियाँ।
तिमीलाई छैन।
छोरालाई चाहिँ छैन रे, हेर न।
ए पैसा
देऊ न दक्षिणा।
कहाँ
खोइ
पोडोङ नुङ भ्या
पाटन
ल नुङ भ्या पोडोङ। तिमी देखाउ न यी हात लगाउन लाग्यो के छोड्दा। ल मेरो बाबु
लगायो ऊ।
अरू पनि आउँछ। ल ल सानो मान्छेलाई
ए पैसा यिनीहरू सबै
यो मम्मीले दिएको होला 5 रुपियाँ।
उता उसको छ, ऊ साइसाको
ल भयो ल राख्ने ल ल ल मम्मीलाई
भयो।
खाने होइन नि सानो।
ल आऊ तिमीहरू दुइटा ल
दिदी बस्नु त ल्याएर अनि
बाबाले लगाएपछि नि पर्दैन के?
ए ल आऊ आऊ
लगाइदिउँ ल। दसैँमा दही र टिका,
अफ गरिदिनु हुन्छ।
ल
दही र टिका। ल्याऊ बाबालाई ल्याऊ, ल्याऊ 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 च्याबा।
युज गरेर पछि हाल्नु पऱ्यो तिम्रो बाटो। तिमीले फेरि सिधा गरेर खिच्या नि त। बाबा सिधा नगर्नु है बाबाजी।
टिका खाँदा सल गर्नुपर्छ, टिका खाँदा सल गर्नुपर्छ।
ल
यताबाट राम्रो आएको के? यो बनाउँदा जाउँ।
सल पनि लिएर आएन सल। ए सानो यता पैसा नि कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो यसले त।
ल
ऊ
ल
दिदी नानीको पैसा राख्नु त यता त बनाएँ कि
ल कान्छी बुहारी राम्रो राम्रो हुने, सधैँभरि राम्रो मनले आँटेको सोचेको पुरा हुने।
एउटा पछ्यौरा भयो भने लाउनु पर्ने।
मलाई लगाइदिँदैन साइसाले।
ल ल ल ल भयो बाबु भयो, पाहुना आउँछ, पाहुनालाई राख्नु परेन।
ल नानी ल ल ल
ल अब पारी गएर आऊ तिमीहरू गाडी
ल नानी
पारी जाने नै हो।
बोला आउँछ।
ल ल ल ल।
जाऊँ दिदी, पारी जाने हो।
अनि साथीहरू, म र बहिनी अनि बच्चाहरूलाई लिएर चाहिँ हामी चाहिँ उता बजेको घर टिका लाउन गएको। हामी चाहिँ घरबाट लगाएर भ्याएपछि चाहिँ फेरि उता बजे घर पनि लाउन जानुपर्छ कि। सो त्यति टाढा पनि छैन हाम्रो घरभन्दा, अलिक 5-10 मिनटको बाटो हो। अनि त्यहाँ जाँदैछौँ टिका लगाएर। अनि यहाँ बजेको घर यही घरै हो, देख्नुभएको छ नि योवाला, उताको योवाला घर हो। अनि यहाँ लगाएर भ्याएपछि चाहिँ अनि फेरि पाटन जाने हो। पाटन चाहिँ मेरो बुढाको डुडुबा र डुडुवा मम्मीको घर हो। अनि सो हामी चाहिँ यहाँ लगाएर भ्याएपछि अनि पाटन जान्छौँ। पाटन चाहिँ हामी सबै फ्यामिली जाने हो। अनि सो हामी उता गएर बजे बाजेको हातबाट टिका लगाएर अनि म र बहिनी चाहिँ फेरि आफ्नो माइत जाने हो। अनि म सबसे नजिक चाहिँ मेरो माइत छ, अनि बहिनीको अलिक टाढा छ। अनि हामी दुईजना त्यही हो। चाडपर्वमा माइत त जाने हो नि त, त्यो पनि दसैँको दिनमा। अनि सो हतार हतार थियो म, हामी त अब बजेको घर पनि आइपुग्यो। अब हामी चाहिँ बिस्तारै बिस्तारै घरभित्र प्रवेश गर्दैछौँ। सो हेर्दै गर्नुहोला अन्तिमसम्म है त साथीहरू, अन्तिमसम्म हेरिदिनु ल भिडियो के कस्तो लाग्छ।
कविता नानी त ल जा ल, सबै देखेर अचम्मै लाग्यो। फुपू हो नि त, आऊ छ्यामा, कविता छ्यामा,
छामा
मम्मी दिन्छ
म यहाँ बस्छु। हेलो मेघना।
हेर्नु न मेघनाको।
Oh my god, nail लगाएको हेर। तिमीहरू दुईजना बस्छ नि, म फोटो खिचिदिन्छु।
ए कस्तो
पहिला टिकी लगाउन जाऊ त छोरा,
यो कसरी गर्ने
कोही नमान्ने दुईजना आमा।
टिका लगाउन जाऊ न सानो।
कस्तो नबसेर टिका
अबुई यता हेर न फेरि
सपन लाग्यो भनेर बन्दा अहिले चाहिँ आएन कि बन्दा खासी धेरै खोल्या खुट्टा
सामान
मैले ढोग्ने के गर्ने हो?
मैले भने छोरी
ए हो सानोले पनि छोरीलाई त मम्मीले हो
ल ल उठ ल, अब आन्टीको
चाचा
फुल लगाइदिन पर्ने कि बिचरा मैले बिर्सेछु कि
तेरो होइन कि
ल मैले त भिडियो के के बनाएँ बनाएँ, मलाई त आउँदैन।
चिसो लिन जाउँ माथि
कोही के खाँदैन, अब जाने हो।
हामी त गइहाल्यौँ।
कहिले फर्किने घरबाट?
सोमबार, म चाहिँ सोमबार फर्किन्छु।
थोरै लगाइदिने यसलाई त आँखा भोट पार्छ।
स्कुल होइन हो कि होइन?
सँगै एक दिन पकाइदिनु भयो।
यहाँ
ल त्यसो भए बस्नु नआए।
झ्यापै एकचोटि बसेको यसको त
अँ
अनि भ्यात्तै बस्यो। ल लगाइले यहाँ।
झ्याप्पै भएछ। यसपालि त जमरा सक्ने बेसी लामो लामो भएर।
ल ल पैसा ल।
दादाको पैसा त्यहीँ बसिरहेको।
जिउ जिउ
ज्यू
कहाँ मरेका बेला उसले के सुनायो क्या।
अब यो दल्छ त के गर्ने होला?
पैसा राख्यो।
जान अनि टिसीले हेराइदिउ उताबाट।
ज्ञानी भएर बसेको थियो यो त।
हात पुछ्दियो बाबुको त।
एउटा बस्नु
ल भयो, बन्द गरिदिनु।
टिका लगाउनु बोलायो कि ल आइज नाति नाति ल टिमहरू उ गरेर निकाल।
हो लिएर जाने
टिका मालको छेले
मामा गाउँ जाने होला नि? गाउँ जान्न अहिले?
कानो पोचनाले ओर्ला पुगे सिद्धान्त एउटा फेरि माता जान्छ ले सिद्धान्त सत्तरी यो लिएर निजा नाति केरा पनि कहाँ भेट इला चोका रोकडिन छ नि त टिका लगाएर गइहाल्ने।
ढोका बन्द छ त मम्मी।
अनि सबै बन्द छ त।
गइछ
छैन
छैन उठेन बाबु।
स्कुटी
तल ठुलो घरतिर गएछ के भयो?
बोलाउनु छ कि बा जानुभयो?
सासु बजी आउला नि।
सक्छैन, पहिला हेर्नु ढोका त बन्द छ जस्तो लाग्छ।
सासु बुहारी
ल बसिहाल्नु, बसिहाल्नु त नानी।
ल
बस ल बस ल नानी आऊ।
हेर नि
साइसा साइसा आऊ टिका लाउनु।
ए बाबु हो, ल ल।
क्या त यी मिठाई टिपेर भागिसक्यो रहेछ नातिले। त्यहाँ ढाकर जिजूको
के टिका छ?
गुलाफी।
अनि रङ परेर भएको
कुला हाल्यो, कुला हाल्यो पैसा।
नाकनुले होला नामा जाने निमा
कहाँ
बहिनी बाटी बजायो।
कहाँ निमाएर येरु त्यो हो।
जान अगाडि
बोले कुला नु क्या काटी टिका
नुइ हो जाको नुवा के जाने
नुवा त्यो सुइया। ल
मम्मी तपाईँ नानी बाबु लिएर हिँड्दै गर्नु है, हामी टिका लगाएर।
ल
के गाह्रो नुइ जाति जुस्याला काला जिजुला जमुना टिका बुझ्नु त।
ओइ नानीले खायो क्या हो?
अघिको भिडियोमा चाहिँ कहाँ टिका लगाएको भन्नु चाहिँ अघिको भिडियोमा चाहिँ हामी चाहिँ बजेको हातबाट लगाएको, मेरो सासु मम्मीको हातबाट टिका लगाएको। अनि सो अहिले चाहिँ हामी चाहिँ लगाएर भ्यायो अनि फेरि त्यहाँबाट नि हिँड्यौँ। अहिले चाहिँ हामी चाहिँ पाटन जाँदैछौँ साथीहरू। अहिलेको दमौलीको रोड चाहिँ क्या दामी भएको छ क्या, हेर्नु न। वाउ, मलाई त्यस्तो राम्रो लाग्छ, अहिलेको दामी छ। अनि हामी चाहिँ जाँदैछौँ है त साथीहरू। अब पाटन पुगेपछि फेरि पाटनको हल्का क्लिपहरू गऱ्यो भने चाहिँ फेरि म हजुरहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोला।
हजुर हजुर बाबु, बाबुले आमाको चुरा हेरेको त।
मम्मीले त राम्रो किनेछ त चुरा त।
चुरा किनेको ठ्याक्क
नानी म त उता साइकेलभन्दा माथि जाँदैछु।
बिहान
मलाई त यस्तो भोमिट आउला जस्तो भएको किन?
गाउँतिर जाने हो?
धेरै दिनपछि हिँडेको भएर गाडी।
ओहो, अहिले त भ्याउँदैन नि, म त भर्खर जाँदैछु।
ए मामाले कतिचोटि फोन आयो भाइ।
अटो ल म एउटाको नम्बर दिन्छु है, त्यो यतातिर त्यतातिर एउटाको नम्बर दिन्छु है त।
म माइजूहरू हुनुहुन्छ त, कान्छी माइजूहरू? अनि बाजेहरू कोही नै नहुने रहेछ है। अब टिका लगाएर निस्किने त आइपुग्यो। सानी उठ। आइपुग्यो ल, त्यतैबाट झरौँ है सबैजना।
हेर त्यो स्याउ र यो रक्सी के के हो के हामी पनि यो कसको हो? हो अनि कता हो छोरा? होइन कहाँ गएर आएको सानो? ल्या मामा घर त गएर होमवर्क गर्नु। बाबु त्यो लगाएको त्यो सेतो टी सर्टमा सबै डटी लाग्छ। माला भने नि त रानी। तिमी टिका लगायो? टिका लगा त्यसो भए छिटो हिँड नि त अनि आऊ। होइन भयो मामा, म सबै यहीँ छोडेछु है। सबैजना आउनु त गएर त्यहाँ बसिरहने मामा। सानी ल ल ल जा। ल ल ल नै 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 नै। बाबु त्यो लग हो, टी सर्टमा सबै अहिले कलर लाग्छ, छिटो। ल हिँड हिँड माइजू। ल ल त बाबा मानेन कि किन कि नमानेको सानी? माइजू ठिकठाक। ल खै त ठुलो मामा? नानी भाग्यमानी।
ए यहाँ सबैजना खै के क्यामेरा अफ
हजुर कस्तो भयो तिमीलाई?
हल्का ठिक। भाग्यमानी भाग्यमानी। हेर आँखा के भयो? खुट्टा नि शून्य रहेछ। आमा बस न। नमानेको।
ए यो पनि यहाँ रहेछ त, तास खेलेर बसेको रहेछ। ए बेचुजीले
बाबाको फेभरेट लेमन।
ए
जुत्ता फुकालेर।
माछा पनि धेर तर टिका बुसाइ।
हस् हस्।
सडै वासी के अरे ज्याली दिया।
ज्याउला घामीले वासेर राख्नु मैले के
हेर्नु त यसलाई, हेर्नु यसलाई। यसरी त यसको यहाँ
पायो नि त अनि मक्खै पऱ्यो।
झमेनी अस्तिले नि सिन्छ दसैँ दिन अस्ति 15 असारले नि त।
मामालाई त कति फोन आएको कि कति फोन आएको।
नफुका ल सुसी।
ल अब सानीलाई, ल नानीलाई, ल नानीलाई टिक्की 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 ल।
नानीलाई है, नानीलाई चिन्छ चिन्दैन बाजीलाई, जिजी बाजीलाई, जिजी बाजीलाई चिन्छ चिन्दैन। मेरो नानीलाई दुर्गा भवानी रक्षा गरेर सधैँ सुख शान्ति बस्छ नि है।
टिकी लाउनु भन्दा त मानेछ।
मेरो नानीको नौग्रह शान्ति गरिदिन्छ दुर्गा भवानीले।
छोरा छिटो आउन सानी।
आऊ बाबु, कता गयो?
कस्तो होला तिमी आऊ भने मान्छ मान्दैन।
नानीले त यसमा बगाउनु पऱ्यो त। या या है, ल खै खुट्टा खै तिम्रो खुट्टा खै खै तिम्रो हुन्छ
ल जिजूलाई जिउ यता देऊ ल जिउ। खुट्टा नि चप्पलै बाजु, चप्पल फुकायो के गर्ने के गर्ने।
ए
ल अब जिउ गरिदियो, हात यसो दिन्छु जिउ गर्छ। ल जिउ गरिदियो।
ल है
ल आऊ छोरा ल आऊ।
आफूले नै गर्छ यी यसरी गर्छ।
ल ल जाऊ जाऊ बस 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 बस।
हो ल बस टिकै बसेन त तिम्रो बाबु। चिसो छ, छिटो भन्छ त। ए बाबु ए
बाजेलाई ढोकी गर्नु है।
उता बिरु बजेले बाटो हेर्नु बस्यो होला। भाइ त भाइ त भाइ।
भयो
नमानेको है बाबु। अब माम खाने ल, छिटो माम खाने अनि जाने ल। तिमीले के खायो? केही त खाएको छैन बिहानबाट। ऊ हेर साथी अर्को नानी पनि रहेछ त्यो, देख्यो? पैसा चाहिँ च्याप्पै समाउँछ अझै। बाबुलाई पनि खुलाउँछु, बाबुलाई पनि खुलाउँछु। आइपुग्यो मामा घर, आइपुग्यो साइसा र सुसिनको मामा घर। ल हिँड, चाहिँ गेट त लगाउँछु भाइ। अहिले चाहिँ हामी मात्रै हो, मम्मीहरू गाउँ जानुभएको छ। मेरो मम्मी र बहिनीले चाहिँ यस्तो राम्रो राम्रो फुल राखेको छ नि हौ। ल हेलो, ल जाउँ, ल जाउँ, चल बेटी। तिम्रो मामा गयो गएन होला? ल तिमीले त्यो सक्दैन, नानीलाई लिएर हिँड, यो चाहिँ म लिएर आउँछु। अँ अनि यो ब्याग पनि यसरी बोक त, छोरालाई यसरी बोकाइदिनु पऱ्यो यो ब्याग खै। ल जाऊ नानी, न ल जाऊ, चलो चलो, के राख्छु। आइपुग्यो, मम्मीहरू कतिखेर आइपुग्नुहुन्छ।
ह्याप्पी दशैं भान्जा।
ह्याप्पी दशैं। कान्ति मामु आमा।
ह्याप्पी दशैं।
ह्याप्पी दशैं कान्छी।
आज बाबा को ठुलो मम्मी?
है।
कान्छी ए सरी संस्कार।
माने होइन।
दादा रिसाउने होइन।